नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि 2077 साल माघ महिनाको 4 गतेबाट 2077 साल चैतको मसान्तसम्म भुलेर झुकेर पनि यी कामहरू नगर्नुहोला। हामीले यी कामहरू गर्न नहुने कामहरू के के हुन्, यो के कारणले यी कामहरू गर्नु हुँदैन त, हामी के कारणले यी कामहरू गर्नु हुँदैन भन्ने कुरा यो भिडियोको अन्त्यमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले हामीले के के कामहरू गर्नु हुँदैन त, 2077 साल माघको 4 गतेबाट यो चैत अन्तिम मसान्तसम्म हामीले के के कामहरू, के के गल्तीहरू हामीले गर्नु भएन, कुन कुन कामहरू हामीले गर्दा सफलता प्राप्त गर्न सकिँदैन, यो महत्त्वपूर्ण भिडियो जानकारी हामी तपाईको माझमा लिएर आएका छौँ। अब ढिला नगरिकन म यहाँहरूको माझमा जानकारी दिन्छु। तपाई पहिलो पटक यो कान छेद्ने कामहरू गर्दै हुनुहुन्छ नि, कानमा सुन लगाउने कान, यसलाई कान छिन्टिने भन्ने चलन छ, कान छेदन गर्ने भन्ने पनि छ, यसलाई कर्ण छेदन पनि भनिन्छ। त्यसकारण यो कान छिन्टिने कामहरू तपाईले नगर्नुहोला, कर्ण छेद गर्ने कामहरू नगर्नुहोला। यो चैतको मसान्तसम्म, यो माघको 4 गतेबाट यो महत्त्वपूर्ण कुरा मैले गर्न नहुने यी कामहरू जति बताउँछु, माघको 4 गतेबाट चैत मसान्तसम्म गर्न नहुने भनेर मैले तपाईको माझमा जानकारी दिइरहेको छु। त्यसरी अर्को महत्त्वपूर्ण कुरा हामीले गर्नै नहुने के छ भन्दाखेरि चुडाकर्म। हामीले यो चुडाकर्म भनेको विशेष गरेर मुण्डन गर्ने कामहरू, कपाल छौरा गर्ने, पहिलो पटक हामी कपाल काट्ने काम गर्छौँ नि, पहिलो पटक यो कपाल काट्ने व्यक्तिहरूको लागि चाहिँ यति बेला चुडाकर्म गर्न मिल्दैन, कपाल काट्न मिल्दैन। त्यसकारण पहिलो बालबालिका, पहिलो कुनै पनि व्यक्ति पहिलो पटक कपाल यदि काट्दै हुनुहुन्छ भने चैतको मसान्तसम्म तपाई कपाल काट्ने यो गल्ती, यो कामहरू नगर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसरी अर्को तपाईले गर्न नहुने काम भनेको के छ भन्दा जलाशय निर्माण। यहाँहरूले कुवा निर्माण गर्नुहुन्छ, जलाशयहरू निर्माण गर्न चाहनुहुन्छ भने यो काम चैतको मसान्तसम्म तपाई माघको 4 गतेबाट नगर्नुहोला। यो गरेर तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्न, यो गरेर तपाईलाई फलिफाप हुँदैन। यो समय भनेको तपाईको लागि चाहिँ अन्धकको समय रहेको छ। यो अन्धकको समयमा हामीले यस्ता कामहरू गर्नु हुँदैन। त्यसैगरी अर्को माघको 4 गतेबाट 2077 सालको यो चैत्र मसान्तसम्म तपाईहरूले ठुल्ठुला यज्ञ, सप्ताह, 84 लक्ष्य वर्तिकाहरू गर्दै हुनुहुन्छ भने यस्ता कामहरू गर्नु हुँदैन। यो सप्ताहको कामहरू, 84 पूजाहरू, लक्ष्य प्रतिकाहरू, यी कामहरू तपाईले गर्नु हुँदैन। यो समय तपाईहरूको लागि यी कामहरू चाहिँ निषेध गरिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को तपाईले गर्न नहुने काम रहेको छ माघको 4 गतेबाट चैतको मसान्तसम्म यहाँले चाहिँ व्रतबन्ध काम गर्ने कामहरू नगर्नुहोला। यो व्रतबन्ध गर्ने, जस्तै जनै राख्ने हुन्छ नि, पहिलो पटक चाहिँ व्रतबन्ध गर्ने, जनै राख्ने कार्यक्रमहरू तपाईहरूको छ नि, हो यो कामहरू तपाईले गर्नु हुँदैन। त्यसैगरी यो समयमा तपाईले चाहिँ चैत मसान्तसम्म अर्को काम गर्न नहुने भनेको कुनै पनि व्रतको आरम्भ गर्न सक्नुहुन्न। जस्तै स्वस्थानी व्रत तपाई पहिलो पटक बस्न चाहनुहुन्छ भने स्वस्थानीको व्रत आरम्भ तपाई गर्न पाउनुहुन्न। त्यसैगरी तपाईले चाहिँ कुनै मंगलबारको व्रतहरू बस्न चाहनुहुन्छ, मंगलबारको व्रत बस्न पाउनुहुन्न। त्यसैगरी सोमबारको व्रत बस्न चाहनुहुन्छ, सोमबारको व्रत बस्न पाउनुहुन्न। त्यसैगरी कुनै पनि व्रतको आरम्भ गर्ने र व्रतको चाहिँ स्याङ्ग्यता भन्ने चलन छ, यसको समापन गर्ने काम, जस्तै तपाई यो वर्ष स्वस्थानी व्रत यदि स्याङ्ग्यता गर्ने सोच गर्नुभएको छ भने गर्न मिलेन। यो वर्ष तपाईले कुनै पनि चाहिँ मंगलबारको व्रतहरूको स्याङ्ग्यता गर्न खोज्नु भएको थियो, यो हुँदैन। त्यसकारण यो कामहरू तपाई भुलेर झुक्किएर पनि नगर्नुहोला। माघको 4 गतेबाट चैतको मसान्तसम्म यी कामहरू तपाईको लागि निषेध गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ नवग्रह शान्ति। 9वटा ग्रहको जाप शान्तिहरू तपाईले गर्नु छ भने यो समय तपाईको लागि चाहिँ गर्न त्यति उपयुक्त मानिन्न। तर तपाई दैनिक नवग्रहको मन्त्रहरू पढिराख्नु भएको छ, जाप गरिरहनु भएको छ, केही फरक पर्दैन। तर तपाई पहिलो पटक ग्रहले तपाईलाई केही असजिलो वातावरण बनाइरहेको छ, पण्डितहरू बसालेर रुद्री पाठसहित तपाईको नवग्रहको केही जाप उपासना गर्न थाल्नु भएको छ भने यो चाहिँ गर्न मिल्दैन भनिएको छ। त्यसैगरी अर्को रह्यो तपाई चाहिँ पहिलो पटक आफ्नो घरमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ घरमा प्रवेश गर्ने गृह प्रवेशको कामहरू, घर सर्ने कामहरू तपाईले गर्न मिल्दैन। यो घर सर्ने कामहरू चैतको मसान्तसम्म बन्देज गरिएको छ माघको 4 गतेबाट। बिल्कुल भुलेर झुक्किएर पनि तपाईले यो गल्ती र यो कामहरू नगर्नुहोला। गृह प्रवेश पहिलो पटक घर सर्ने कामहरू तपाईले नगर्नुहोला, गृह प्रवेश गर्न निषेध गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिँदैछौँ कि हामीले गर्न नहुने अर्को काम के हो त। यो माघ 4 गतेबाट हामीले चाहिँ चैतको मसान्तसम्म कुनै एउटा दान हामीले पूजाआजा अथवा कुनै पनि माध्यमबाट केही गर्न खोजिरहेका छौँ, ठुलो दान गर्न खोजिरहेका छौँ भने यो ठुलो दान गर्ने कामहरू हुँदैन। यज्ञ ठुल्ठुला यस्ताहरूमा चाहिँ दान गर्ने सोच गर्नुभएको थियो, यो यज्ञ नै सञ्चालन हुँदैन यो समयमा। उसो त हामीले यो समयमा ठुलो दान गरेको त्यति फल प्राप्त रहँदैन, तर सामान्य किसिमका दानहरू तपाईँ यहाँले गरिराख्नु भएको छ। दैनिक तरिकाले यहाँले चाहिँ आफ्ना वृद्धहरू वरपर रहेका दुखी गरिबी असहायलाई दान गर्ने कुराहरू दान गर्दा केही फरक परेन, तर ठुला खालका चाहिँ दानहरू तपाईँको दान पत्रमा लेख्ने खालका चाहिँ दानहरू तपाईँले यस्ता दानहरू यो समयमा गर्न मिल्दैन। त्यसैगरी यो समयमा माघको 4 गतेबाट तपाईले गर्न नमिल्ने चैत मसान्तसम्म विवाहको कार्यहरू गर्न मिल्दैन। तपाई विवाह गर्न चाहनुहुन्छ भने विवाहको लगनहरू छैनन् र विवाहको कार्यहरू तपाईले गर्न मिल्दैन। त्यसकारण विवाहको कार्यहरू गर्नको लागि चाहिँ अब 2078 साल पर्खिनु पर्ने हुन्छ। यो समय विवाहको लागि निषेध गरिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी जोडिरहेका छौँ, अर्को गर्न नहुने कामहरू यो समयमा तपाईले दीक्षा मन्त्र लिन चाहनुहुन्छ, कुनैबाट दीक्षित हुन चाहनुहुन्छ, मन्त्रहरू लिन चाहनुहुन्छ अथवा दीक्षा मन्त्र दिन चाहनुहुन्छ, यो समय भनेको तपाईहरूको लागि अनुकूल छैन। त्यसकारण यो समयमा दीक्षा मन्त्र लिने र दिने दुईटै कामहरू तपाईले नगर्नु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। अर्को कुरा, तपाईले ठुल्ठुला ग्रन्थहरू किताबहरू लेख्ने सुरुवात गर्न चाहनुहुन्छ भने यो समयमा नगर्दा राम्रो। ठुलो किसिमको तपाईको शिक्षा आरम्भ गर्न चाहनुहुन्छ तपाई चाहिँ भने यो समयमा नगर्दा राम्रो। तर निरन्तर रूपमा शिक्षा आर्जन गरिरहनु भएको छ, केही फरक पर्दैन। निरन्तर रूपमा किताब लेखिराख्नु भएको छ, केही फरक पर्दैन। ठुल्ठुला किताबहरू तपाईको चाहिँ धार्मिक महाग्रन्थहरू लेख्न थाल्नु भएको छ भने यो समयमा लेख्न मिल्दैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी हामीले चाहिँ के गर्न हुन्छ त भन्ने कुरामा तपाईले घरमा दैनिक नित्य पूजाहरू गरिराख्नु भएको छ, पञ्चायन देवी देवताको पूजा पाठहरू गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ। त्यसैगरी अन्नप्राशन, बच्चालाई चाहिँ भात खुवाउने कामहरू गर्नुहुन्छ, अन्नप्राशन कामहरू तपाईले गर्न मिल्छ। यो समयमा अन्नप्राशन गर्न मिल्न सक्ने अवस्था रहन्छ। त्यसकारण तपाईले भात खुवाउने कामहरू, बच्चालाई पहिलोपटक अन्नप्राशन गर्ने कामहरू रोकिँदैन, अन्नप्राशन गराउन सक्नुहुन्छ। त्यसैगरी न्वारनको कुराहरू, बच्चा जन्मे न्वारन गर्ने कुराहरू गर्न सक्नुहुन्छ। यो समय न्वारनको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। र त्यसैगरी मृत्युवरण कोही भयो भने यो मृत्युवरणका कार्यहरू तपाईहरू गर्न सक्नुहुन्छ। त्यसकारण गर्न मिल्ने भनेको दैनिक पूजा गर्ने, त्यसै अन्नप्राशनहरू गर्न सक्नुहुन्छ, न्वारनहरू गर्न सक्नुहुन्छ। यी कुराहरू तपाईको लागि चाहिँ भए। मृत्युवरण कोही भएको खण्डमा त्यो पनि गर्न सकिने भए। यी महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। यो के कारणले हामी यी कर्महरू गरिरहेका छैनौँ त भन्ने कुरा तपाईलाई म जानकारी दिन्छु। 2077 साल माघको 4 गते आइतबारको दिनबाट गुरु बृहस्पति पश्चिममा अस्त रहँदै हुने तयारीमा रहनु भएको छ। यो 11 बजेर 58 मिनटबाट पश्चिममा गुरु बृहस्पति चाहिँ अस्त रहनुहुन्छ माघको 4 गते आइतबारको दिनबाट। त्यसै गरी रहेको छ, यहाँको लागि हामी बताइरहेका छौँ कि 2077 साल माघको 30 गते फेरि शुक्रबारको दिनबाट शुक्र पूर्वमा फेरि अस्त रहनुहुन्छ बिहानको समय 7 बजेर 6 मिनटबाट। त्यसैगरी फाल्गुनको 2 गते आइतबारको दिनमा गुरु पूर्वमा उदय भए तापनि शुक्र अस्त रहने कारणले गर्दा यो 2077 साल चैत मसान्तसम्म, विशेष गरी यो 2078 सालको वैशाख 7 गतेसम्म चाहिँ यो समय रहेको छ कि यसलाई भन्छ अन्धकको समय। यो बृहस्पति र शुक्र ग्रह अस्त रहन सक्ने समय भयो। त्यसकारण यो अस्त रहने समयको कारणले गर्दा यो समयमा हामी भुलेर झुकिएर पनि यस्ता चिजहरू गर्न नहुने कामहरू नगर्नु, गर्न हुने कामहरू तपाईले गर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी महत्त्वपूर्ण जानकारी तपाईको माझमा दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई यो विषयवस्तु यतिन्जेलसम्म हेरेर तपाई सुनेर साथ दिने दर्शकहरूलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो खिचेर तपाईको माझमा पुर्याएर हाम्रो आवाज तपाईसँग पुर्याउनको लागि साथ र सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।